शुभ बिहानी समस्त दर्शक एवं श्रोतागणमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोतागणको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2081 साल फाल्गुन 29 गते बिहिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहोला। सन् 2025 मार्च 13 तारिक कालयुक्त नाम संवत्सर शिशिर उत्तरायणी शिशिर ऋतु सूर्योदय बिहान 6:18 सूर्यास्त बेलुकी 6:11 हुनेछ। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको चतुर्दशी तिथि 10:36 पलाउ पर पूर्णिमा रहेको छ। पूर्व फाल्गुनी नक्षत्र 55 घडी 12 पलाउ पर उत्तर फाल्गुनी रहेको छ। धृति योग 17:33 पलाउ पर शूल रहेको छ। भद्रा र बाबाकरण 41:27 57 पलाउ पर बालव रहेको छ। औरात्र चन्द्रमा सिंहमा छन्। जन्मिने जातक सिंह राशिका र चन्द्रमाको गोचर पूर्व रहनेछ। यात्रा पूर्व र दाहिने चन्द्रमा पारेर उत्तर गर्न सक्नुहुनेछ। राहुकाल दिउँसो 1:30 देखि 3 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। यसले आकस्मिक लाभ बन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा अभिवृद्धि गर्नेछन्। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। विशेष त शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने मामलामा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक आज सकभर नयाँ काम नगर्दै राम्रो, गर्नै परे शुभ साहित्य र शुभ सगुनको प्रयोग गर्नुहोला। विशेष त माता भूमि र वाहनसँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै विघ्न बाधाहरू आउनेछन्। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहने सक्छ। हर क्षेत्र पेसा व्यवसायमा विघ्न बाधा आउनाले मन खिन्न रहला। हर क्षेत्र पेसा व्यवसायमा चलाकी अपनाउनुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। छोटो यात्राको सम्भावना छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। विशेषतः जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ कर्कटको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले वाणी लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक बोलीमा प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। हर क्षेत्र पेसा व्यवसायमा बोलीले महत्त्वपूर्ण काम गर्नेछ। विगतको तुलनामा परिवारजन, इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको सहयोगमा अभिवृद्धि हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। समाजमा मान सम्मान प्रतिष्ठा अभिवृद्धि हुनुका साथै परिवारजन, इष्टमित्र, बन्धुबान्धव सबैले सहयोग गर्नेछन्। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त जातक नयाँ र पुराना क्रियाकलापमा सफलता हात लाग्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोग गर्नेछन्। प्रत्येक क्षेत्र पेसा व्यवसायमा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहुन सक्छ। आफन्तमा मनमुटाव र मतभेद सिर्जना हुन सक्छ। तसर्थ प्रत्येक क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। समाजमा मान सम्मान प्रतिष्ठा बढ्नेछ। दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानाले मन प्रसन्न रहनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्रीवृद्धि भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्रहरूकै माध्यमबाट महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म लाभ भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो। यसले राम्रो फल दिन्छ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक क्षेत्रमा मन लालायित हुनेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। विगतको तुलनामा पिताजन, गुरु र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ यात्रा आरम्भ नगर्दै राम्रो गर्ने परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। हर क्षेत्र पेसा व्यवसायमा नयाँ र पुराना क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुन त्यसैले प्रत्येक क्षेत्र पेसा व्यवसायमा चलाखी अपनाउनु जरुरी छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी गडबडी रहन सक्छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति नयाँ र पुराना क्रियाकलापमा सफलता हात लाग्दै जानेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केत देखिनाले मन प्रसन्न रहनेछ। जहाँसम्म कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। विगतको तुलनामा आम्दानीको दर बढेर जानेछ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।